र संस्कृतिका कुरा।
नमस्ते, यो हो कार्यक्रम अन्तर्मन। सदा झैँ आज पनि म रश्मि भट्ट यहाँहरू समक्ष नयाँ गेस्टको साथमा उपस्थित भइसकेको छु। सिन्धुपाल्चोक जलबिरे बलेफीमा जन्मिनुभएका पुराना वरिष्ठ नभई विशिष्ट लोक गायक हुनुहुन्छ। ओह्रालीमा हैने माया जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने धेरै गीत सङ्गीत मार्फत उहाँले हामीलाई मनोरञ्जन दिँदै आउनु भएको छ। उहाँ हुनुहुन्छ घमेश दुलाल। अब उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ घमेश दुलाल।
नमस्ते। ओह्रालीमा हैनी माया जो झरे पनि मेरै माया झरे झैँ लाइरहने। ओह्रालीमा हैनी माया जो झरे पनि मेरै माया झरे झैँ लाइरहने। नमस्कार हजुर।
नमस्कार। जसलाई पनि आफ्नै माया देख्नुहुने एकदमै आँखा सुन्दर है, बोली बोली वचन त्यत्तिकै मिठो मिठो गीत गाउनुहुन्छ।
मलाई त हो नि हजुर। धन्यवाद हजुर,
खुसी लाग्यो आज यहाँ आइदिनु भयो।
धन्यवाद हजुर।
यो कति सालमा गाउनु भएको गीत याद छ? हामी सँगै थियौँ रेडियो नेपाल।
यो त मैले लगभग 28-30 वर्षै भयो कि जस्तो लाग्छ मलाई त। हामी सँगै थियौँ।
हजुर, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि गीत सङ्गीतमै रेकर्डिङतिर।
घमेश दुलाल भनिसके पछाडि काँठे क्षेत्रमा तहल्का मचाउन सफल गायक हुनुहुन्छ यहाँ। कस्तो लाग्छ जीवन यो समयसम्म आइपुग्दाखेरि?
धन्यवाद हजुर। राम्रै छ भनौँ न, गीत सङ्गीतमा लागेर सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भएको छ होइन। मैले उहाँहरूलाई धेरै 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 धन्यवाद दिनुपर्छ।
हजुर।
म आफूलाई सन्तुष्ट छु, उहाँहरूको धेरै माया पाएको छु।
अनि यति राम्रो राम्रो गीत आफैले मात्रै गाइदिने?
होइन,
परदेशीको चिठी, आमाको आशीर्वाद होइन, घर मेरो रामेछाप, दोलाल घाटमा आउनु भए जाउँला एकैसाथ
हो हो हो, घर हाम्रो रामेछाप, घर हाम्रो रामेछाप। अब हामी गाउनुपर्छ गीतहरू।
है।
हजुर।
घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ, आएको म त मायाको गाउँसम्म लगाइदेऊ माया शिरदेखि पाउसम्म, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ।
मैले देखि पाउसम्म घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
हजुर, धन्यवाद हजुर।
कति मिठो गीत है। घमेश दुलाललाई धेरै समय चाहिँ हामीले सुन्न पाएनौँ।
हजुर,
कहाँ हराउनु भएको थियो? विदेश जानुभएको थियो?
हराएको त खासै अब होइन, अलिकति मैले आफ्नो सिर्जनाहरू चाहिँ अलिकति कम गरेको नै थिएँ होइन। कम भन्दा नि मैले ल्याएको थिइनँ र मैले सङ्गीतका अरू साधकहरूले गर्नुभएको गीत सङ्गीत चाहिँ गाइरहेको थिएँ। त 2-3 वर्ष अगाडि दसैँ गीतहरू पनि गाएको थिएँ। वर्षा सिलवाल बहिनी र प्रकाश पुरी भाइले गर्नुभएको दसैँ गीत पनि गाइरहेको थिएँ। पछि अरू गीतहरू पनि मैले गाइरहेको थिएँ। अनि अब यो बिचमा अलिकति त्यस्तै
रेस्ट लिएको, भोकल रेस्ट।
त्यही भनौँ अब होइन। अनि त्यस पछाडि प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू त म गरि नै रहेको थिएँ। अब चाहिँ अहिले चाहिँ अब चाहिँ गीतहरू मेरो निरन्तरता दिने विचार छ र गीतहरू आउने क्रम जारी छ।
घमेश दुलाल कस्तो गायक हो रेडियो नेपालको काँठ क्षेत्रको, बताइदिनुहोस् थोरै
घमेश दुलाल काँठ क्षेत्रको मात्रै गायक होइन, घमेश दुलाल नितान्त एउटा गायक हो। घमेश दुलालले जहाँको नि यो देशभरिको जहाँको नि गीत गाउन सक्छ, जुन भाषाको नि गीत गाउन सक्छ, त्यहाँको क्षेत्रलाई न्याय गरेर मलाई कसैले सङ्गीत दिनुभयो भने गाउन सक्छु। म नितान्त गायक हुँ भनेर चाहन्छु। म भेगिए गायक मात्रै होइन मेरो विचारमा।
है।
अब काँठ क्षेत्र भन्नाले काँठको वरिपरि हामी जन्मेको ठाउँ चाहिँ हाम्रो काँठ हो होइन। तर हामीले सङ्गीतमा लागिसकेपछि हरेक सङ्गीत, चाहे आधुनिक सङ्गीत होस्, शास्त्रीय सङ्गीत होस्, अब हामीले शास्त्रीय सङ्गीत पनि सिकेका छौँ होइन, गरेका छौँ। हरेक सङ्गीतलाई चाहिँ गाउन सक्नुपर्छ र गाउन सक्छु भन्ने आँट भएको गायक हुँ जस्तो लाग्छ घमेश दुलाल।
हुनुपर्छ। मादल पनि त्यत्तिकै मिठो बजाउनुहुन्छ यहाँले
मलाई मादल पनि मैले धेरै वर्ष बजाएँ होइन।
रेडियो नेपालमा।
रेडियो नेपालमा भन्दा पनि रेडियो नेपालमा त अब कहिलेकाहीँ त्यो उसमा समयमा बजाइन्थ्यो, तर बाहिर स्टुडियोमा चाहिँ बढी बजाएँ मैले। बाहिर स्टुडियोमा चाहिँ धेरै गीतहरू आजभन्दा लगभग 10-15 वर्ष अगाडिका हिट गीतहरू सबै धेरै गीतहरू, हजारौँ गीतहरूमा मैले बजाएँ। काठमाडौँका चलेको दुई चारवटा स्टुडियोमा चाहिँ मैले त्यो बेलामा आफ्नो super sound, Kathmandu digital, त्यो बेलामा रिमा recording भन्ने थियो, श्रीराम राई दाईकोमा, उता टिका गुरुङकोमा, यता नारायण रामेजी दाईकोमा होइन, यता आरआरसी भन्ने थियो राजु मानन्दर दाई, जुन राजु मानन्दर दाईकोमा
बढी चाहिँ super sound recording studio Shriram Raimajhi. हजुर हजुर, कलङ्कीमा
होइन यता भीमसेन थान यो न्यु रोड पछाडि उहाँको चाहिँ 46 सालतिर मैले उहाँकोमा चाहिँ जम्मा 3वटा ट्र्याकमा पनि पहिलो दोहोरी गीत रेकर्ड गराएको थिएँ, उहाँको घरमै रेकर्ड गराएको थियौँ कि हामीले।
ए भीमसेन थान। अच्छा हजुर,
अहिले स्वर्गीय तीर्थबहादुर गन्धर्व, म लगायत हाम्रो स्वर्गीय आइसिङ लामा, रामबहादुर जिम्बा, हामी सबै भएर त्यहाँ हामीले चाहिँ 3वटा ट्र्याकमा चाहिँ लाइभ दोहोरी गराएको थियौँ क्या। अब त्यो मेरो पहिलो एल्बम थियो 46 सालको थियो।
कस्तो भाग्यमानी कलाकार
त्यो बेलामा चाहिँ हो त्यो धेरै स्टुडियोमा भइन्थ्यो र बजाइयो मादलहरू, धेरै मादल राम्रोसँग बजाइयो।
हजुर।
पछि स्वर्गीय आदरणीय गुरु पूर्ण गुरुङ दाईसँग नोटेसन सम्बन्धी मादल सम्बन्धीहरू लेखेर पनि बजाउनुपर्छ भनेर उहाँले मलाई ग्रुम गरिदिनु भयो है।
तर साह्रै राम्रो हुनुहुन्थ्यो उहाँ है, अहिलेको झन् काम त्यस्तै पोख्त।
धेरै राम्रो।
मैले त्यतिखेर रेडियो नेपालमा भेट्दाखेरिको र अहिले पनि केही फरक लागेन। यो मेन्टेन कसरी गर्नुभएको छ अहिलेसम्म आउँदाखेरि?
होइन होला, रेडियो नेपालमा भेट्दाखेरि कपाल लामो थियो, म धेरै पातलो थिएँ होइन।
हजुर, अलिक मोटो हुनुहुन्थ्यो त्यतिखेर अझै।
अनि अलिक पछि समय मोटो भएको। अझ अहिले चाहिँ अब यो अलिक थाइरोइड हुने, त्यो दुब्लाउने थाइरोइड भइरहेछ।
ए हजुर।
अब मेन्टेन त होइन, अब बिस्तार बिस्तार अब यो रोगहरू लाग्दै जाँदो रहेछ।
पहिला रेडियोमा गाउँदाखेरि र अहिलेको समयसम्म आइपुग्दाखेरि यो समाजमा अथवा जति पनि अब कलाकारिता फिल्डमा गायक गायिकाहरूदेखि लिएर अभिनय क्षेत्रको पनि कुरा गरेँ मैले, धेरै परिवर्तनहरू आइरहेको छ। यो परिवर्तन सँगसँगै हजुर कतिको परिवर्तन हुनुभएको छ?
धेरै परिवर्तन आयो यो। अब ल सम्भवतः अडियो जुन नेपालबाट अडियो क्यासेटहरू विस्थापित भयो, त्यस पछाडि पनि हामी त अब म मात्रै होइन, पुरानो पुस्ताका लगभग सबैजना जति चाहिँ त्यो बेलामा राम्रो नपाउने, राम्रो सल्लाह सुझावहरू नपाएको साथीहरू चाहिँ धेरै अलमलमा पनि पर्नुभयो होइन।
हजुर
पछि अब यो एक्कासी यो डिजिटल प्रविधिले गर्दाखेरि हामीलाई अलिकति छायामा पारेको चाहिँ अब अवश्य पनि हो होइन। धेरै मान्छे धेरै धेरै चाहिँ क्यासेटका चाहिँ डबिङकर्ताहरूले चाहिँ करोडौँको लुप मेसिनहरू किन्नु भएको थियो, ती चिजहरू सबै ध्वस्त भए होइन।
हजुर,
त्यो अनि अब अहिले आएर पछि अब यो डिजिटल मिडियामा आएर चाहिँ अब अहिले चाहिँ कस्तो जमाना आयो भनेदेखि मेहनत गरेर बनाएको गीतहरू नचल्ने भयो होइन।
हो हो हो
अनि मान्छे दर्शकहरू श्रोताहरू कस्तो भइदिनु भयो भनेदेखि अब त्यो अलिकति छाडा हुन्छ नि, अब आफ्नो घरमा बसेर हेर्नु नसक्ने खालका गीतहरू आयो भने ड्याङडुङ गरेर त्यो हावा चाना चल्छ होइन। तर मैले अब 5-6 महिना एक वर्ष वर्षौँ लगाएर मैले गीत बनाइरहेको हुन्छु नि, जुन देशलाई सुहाउने, जुन माटोलाई सुहाउने, अब एउटा सुत्दाखेरि पनि टक्क सिरानमा राखेर मोबाइल खोलेर गीत बज्दा पनि भुसुक्क निदाउने खालका यस्ता खालका गीतहरू नचल्ने भयो।
हो,
त्यही विडम्बना, त्यही दुःख लाग्छ होइन यो फिल्डमा आएर। अरू केही दुःख लाग्दैन। जुन हामीले पहिला गाउँदाखेरि चाहिँ कस्तो कस्तो गीतहरू त्यो हाम्रा गीतहरू चाहिँ अब त्यो मन पराइन्थ्यो होइन। अब अहिले राम्रा गीतहरू चाहिँ अनसक्सेस भएको देख्दाखेरि चाहिँ अहिलेको यो प्रविधिले राम्रो गरेन, विकृति फैलायो भन्ने मलाई लाग्छ।
हजुर, पीडा छ आफैमा,
अब पीडा त छैन, किन पीडा हुनु होइन, मान्छेको आफ्नो अधिकार हुन्छ भने जस्तो। अब सङ्गीत चाहिँ मर्ने भयो भनेर चाहिँ एउटा देशप्रतिको एउटा ऊ हो, हाम्रो गीत सङ्गीतप्रतिको एउटा मेरो भाव हो। म एक्लैले गरेर मात्रै त हुनेवाला पनि छैन होइन।
आस्था।
अब मेरो गीत चलेन भन्नेमा चाहिँ पीडा छैन मलाई।
पहिला क्यासेटहरू धेरै बग्रेल्थे निस्केको समयमा हाम्रो रेशम थापा है, नवराज घोरासैनी थुप्रै हुनुहुन्छ, मैले अहिले नाम यतिको मात्रै सम्झेँ।
हो हो
जति बढी बिक्री भयो उति प्रफिट हुने, घर जग्गा पनि जोड्न सफल हुनुभएको थियो हाम्रो रेशम दाई पनि। अहिले पछिल्लो समयमा अब क्यासेट चक्का निकाल्ने सिस्टम पनि धेरै टेक्नोलोजीले गर्दाखेरि चाहिँ कम भयो, उहाँ पनि अलिकति ओझेलमै परिरहनु भएको छ।
हो
कलाकारहरूको स्वास्थ्य कतिको हेल्दी हुन जरुरी छ?
होइन, हेल्थ स्वास्थ्य त हेल्दी हुनु परिहाल्यो नि हो। अब तपाईँले भने जस्तो अवश्य पनि हो। जुन अडियो चक्काको पालामा नयाँ आउनेलाई 5 रुपियाँदेखि 10देखि 15देखि 25 रुपियाँसम्म रोयल्टी चाहिँ अब हामीले लिएको हो होइन। अब त्यो बेलामा कलाकारहरू नि सिलेक्ट हुन्थ्यो, छानिन्थ्यो। अब अहिले जस्तो यो भोकलमा ट्युनर लगाउने भन्ने के लगाउने, बेसुरो गाएर पनि हो ट्युनर लगाएर गर्ने भन्ने छैन। त्यो बेलामा चाहिँ नि क्यासेट जो पायो त्यसले क्यासेट निकाल्न पनि सक्दैन थियो, किनकि आँटै गर्न सक्दैन थियो, किनकि डबिङ गर्नु पर्थ्यो।
आँटै गर्न सक्दैन थियो।
डबिङ गर्नलाई त्यहाँ आफ्नो अर्को लगानी, अहिले जस्तो युट्युबमा गीत हालेर हुँदैन थियो होइन। अनि त्यस पछाडि क्यासेट कम्पनीको मालिकहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि फलानुले फलानु गायकले अथवा फलानु गायिकाले गाएर ल्याउनुहोस् अनि म गीत निकाल्छु भनिसकेपछि त्यहाँ त्यहाँ गीतलाई न्याय पनि हुन्थ्यो, त्यहाँ राम्रो राम्रो कलाकारहरू त्यहाँ सिलेक्ट पनि हुन्थे र कलाकार पनि बाँच्थे, त्यो लगानीकर्ता पनि बाँच्थ्यो होइन। उता
गला र कला माझीका कलाकारहरूको राम्रो स्कोप थियो त्यतिखेर।
हो पहुँच हुन्थ्यो, पहुँच पनि हुन्थ्यो। यदि गीत सङ्गीत गर्छु है म एल्बम गर्छु भनेर लगानी गर्ने लगानीकर्तालाई पनि बेनिफिट हुन्थ्यो होइन, उता क्यासेट कम्पनीवालालाई पनि बेनिफिट हुन्थ्यो त्यो बेलाको समयमा होइन। अब पछि अब अहिले आएर त अब त्यो त सम्भव छैन, अहिले आफ्नै सबैको आफ्नै त्यही त।
कस्तो लाग्छ विगत सम्झिँदा
अब यो विगत सम्झिँदा त अहिले यो हामीलाई हजुरबुवाहरूले 90 सालको भुइँचालोको कथा सुनाएको लाग्छ त्यो, हामीले सुना त्यस्तै हो।
है?
हो स्वास्थ्य त एकदम राम्रो हुनु जरुरी छ कलाकारहरूको होइन।
मलाई पनि साह्रै दुःख लाग्छ। हजुर, स्वास्थ्य सँगसँगै दिमाग पनि एउटा स्वच्छ हुन जरुरी छ होइन?
हो दिमाग पनि हुनु पर्यो। हो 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 शुद्ध मन, हो हो हो।
शुद्ध मन स्वच्छ दिमागले गरेको काम जहिले पनि सफल हुन्छ।
धन्यवाद हजुर।
धेरै वर्षपछि है आँखा होला नि।
हजुर पनि पहिला जस्तो जस्ता जस्तै हुनुहुन्छ। धेरै पहिला हामी सुपर साउन्डमा पनि धेरै काम गरियो होइन, प्रोग्रामहरू धेरै गरियो।
हजुर अच्छा
हाम्रो हरिबहादुर राउत दाई, तपाईँ, म, हाम्रो सुरज अधिकारी, कमल ओली, हामी धेरै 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 त्यो बेलामा त्यही त त्यो भनेको स्वर्णयुगहरू थियो क्या हाम्रो होइन, सङ्गीतको नि स्वर्णयुग थियो।
अच्छा, कमलहरू है। अच्छा, एकदम। मेन त रेडियो नेपालको गेटबाट छिर्नै मिल्ने पाइने थिएन जो कसैले है, स्ट्रिक्ट त त्यहीँबाटै थियो है।
हो गाह्रो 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 हो हो
अनि जब गेटबाट छिर्यो अर्को चारवटा गेट क्रस गर्नुपर्ने, स्टुडियोसम्म आउँदा पाँचवटा गेट क्रस गर्नुपर्ने, कति धेरै क्राइटेरिया थियो।
हो नि, हो हो पाँचवटा हो नि
त्यही भएर त त्यतिखेरको समयले एउटा सुपरस्टार त नभनौँ है, अब जसरी अब हाम्रो नारायण गोपाल हुनुहुन्छ, स्वर सम्राट तारा थापा।
त्यो बेलामा। जस मान्छेहरूलाई जस सङ्गीतमा लाग्ने मान्छेहरूलाई रेडियो नेपालले सक्षम बनाउँथ्यो, त्यहाँनिर चाहिँ केही गरेर सिकेर जानुपर्छ है भन्ने चाहिँ भान हुन्थ्यो।
हजुर हजुर
किनकि यदि मान्छेलाई भित्री चाहनै छ भनेदेखि चाहिँ रेडियो नेपालले राम्रो सच्चा कलाकार बनाइदिन्थ्यो रेडियो नेपालले। अब म त्यस पछाडि राम्रो गीत छ भने नेपाल टेलिभिजनले भिजुअल गर्ने कामहरू पनि हुन्थ्यो होइन।
हजुर।
अब अहिले सहज छ, अहिले जो पनि हो हो
अब प्रविधिहरू पनि धेरै चेन्ज भइसकेका छन्। गीतहरू करिब करिब पहिला अब एफएमहरू भन्ने त्यति हुने थिएन, रेडियो नेपाल मात्रै।
थिएन थिएन
कति गीत सङ्गीतहरू चाहिँ एफएम चलाउने जुन सञ्चालकहरूकोमा चाहिँ भित्री नदेखिने तौरबाट गायब पनि भएको है, त हजुरलाई पनि त्यो थाहा होला।
हो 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 हो
कति गीत सङ्गीतहरू हराएका पनि छन्।
धेरै हरा छन् नि त्यसरी।
अब हाम्रो पहिलाको पुस्ताको गायकहरूको गीतहरू अहिले गाएर मार्केटमा धेरै चर्चा परिचर्चाहरू पनि आइरहेका छन्। मेरो आफ्नै गीत भन्न पनि उहाँहरू पछि हट्नु भएको छैन है।
हो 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 त्यस्तो गर्नुहुन्छ त्यो उहाँहरूले। खोइ अब त्यो के को कमी भन्ने मान्छेलाई अब चेतनाको कमी भन्नु भने पनि अब
अहिले संस्कार हराउँदै गएकोमा के छ गुनासो यहाँको?
संस्कार त हरायो नि, संस्कार त हराइसक्यो। अब हरेक चिज हरेक ठाउँबाट चाहिँ यसको चाहिँ जगेर्ना हुनुपर्ने हो होइन। अब अहिले छैन, विकृतिहरू छ। अब यो अब कसलाई दोष दिने भन्ने ठाउँै छैन कि अब यो त्यस्तै खालको जेनेरेसन आयो भयो कि
चुपो लागेर बस्ने, ठुलो ठुलो हेर्ने, त्यो बाहेक
त्यो बाहेक अब केही छैन। त्यो विरोध गर्दा पनि आफै नराम्रो, एक्लैले गरेर केही पनि हुँदैन होइन।
आफै नराम्रो।
जहाँसम्म यो देशमा सुशासनयुक्त जीवनयापन गर्नको लागि राज्य संयन्त्रण राम्रो हुनुपर्छ होइन। देश बनाउने हुँ भन्नेहरूले नै एकदम भक्तिभावका साथ म सगरमाथाको देशमा जन्मेको हुँ र मेरो देशमा चाहिँ 33 कोटी देवदेवताले वास गरेका छन् भन्ने एउटा चाहिँ भित्री आत्माबाट चाहिँ चिन्तन मनन नगरिकन यो देशलाई केही गर्छु भनेर त्यो खालको कानुन नबनेसम्म यो देशमा केही हुनेवाला छैन। हाम्रो गीत सङ्गीत पनि केही वर्ष राम्रैसँग चल्ला, पछि धराशायी छ यो अवस्था।
हजुर, हामीले बोलेका संवादहरू पनि भोलि कालजयी भएर होइन हाम्रो धेरै पुस्तौँ पुस्तासम्म हेर्न सक्लान् नसक्लान् भन्ने हामी त्यो आफै जोखिममा छौँ होइन।
हो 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 हाम्रो हरेक चिजहरू जोखिममा छन् होइन नेपालका।
अच्छा, पहिला धेरै स्वदेश गानहरू पनि आउँथ्यो रेडियोमा, कति धेरै सुन्न पाइन्थ्यो होइन।
हो गाइयो, गरौँ विकास गरौँ विकास हिमाल चुली टल्कने देशै झल्कने भनेर गाइन्थ्यो है।
हजुर
हाम्रो देश नेपालमा गरौँ विकास भन्ने गीतहरू धेरै गाइन्थ्यो।
हजुर हजुर, घर बारीमा तोरी फुल्यो भन्ने एउटा खालको त्यो छुट्टै थियो है।
धेरै गीतहरू थियो। अब अहिले त्यो अलि सम्झन अलिक गाह्रो हुँदो रहेछ है।
है हो नि।
अब धेरै लगभग अब 34-35 वर्ष भयो नि त यो फिल्डमा बिताएको, अनि अब बाल्यकालदेखि नै बिताएको हो।
हजुर,
त्यस कारणले गरिन्थ्यो पहिला। अब पूर्णबहादुर गन्धर्व दाईहरू लगायत हामी अब धेरै धेरै साथीहरू।
सिन्धुपाल्चोकको जलबिरे बलिफीमा जन्मिनु भएर अहिले काठमाडौँमा यसरी तहल्का मचाइरहनु भयो रेडियो नेपालमा धेरै वर्ष गीत सङ्गीतमा चाहिँ आफू रमाएर कतिको कमाउनु भयो? रमाउनु त आफ्नो ठाउँमा छ।
यस्तो म जन्मेको सिन्धुपाल्चोकको बलेफी गाउँपालिका जलबिरे भन्ने ठाउँमा। त्यहाँबाट यस्तो हाम्रो यहाँबाट लगभग अहिले त नजिकै लगभग सम्भवतः 2-2.5 घन्टामा पुगिन्छ होइन। त्यो बेलामा 43-44 सालतिर पनि स्कुल शुक्रबार छुट्टी भएपछि म काठमाडौँ आएर फेरि यहाँ चौतारीमा गीत गाएर पनि जान भ्याउने, अब आइतबार गइन्थ्यो।
चौतारीमा गीत गाइहाल्थ्यो पाण्डव दाईको कार्यक्रम।
पाण्डव दाई, युक्त दाई, अब स्वर्गीय दाईहरू धेरै माया गर्नुहुन्थ्यो, स्वर्गीय राम थापा दाई, वासुदेव मुनाल दाईहरू है, सबजना अब त्यो बेलामा अब आइन्थ्यो। अब नजिकै पनि भयो। अनि मेरो अब गीत गाउने साह्रै इच्छा थियो होइन। मैले अब गीत चाहिँ गाउँछु भनेर अठोट पनि ल्याएको थिएँ। मेरो सरहरूले पनि, मेरो स्कुलको सरहरूले पनि धेरै मलाई प्रोत्साहन गर्नुहुन्थ्यो। अब जिल्लाव्यापी रूपमा हुने साङ्गीतिक कार्यक्रमहरूमा पनि हाम्रो अब त्यो श्री आनन्द माध्यमिक विद्यालय जलबिरे, अनि म अर्को स्कुल पनि पढाएको थिएँ त त्यहाँबाट छुटेर पाटे।
आफ्नो साथीहरू पनि थिए त्यतिखेर गीत गाउन एकदमै इन्ट्रेस्टेड भएको
धेरै मसँग साथीहरू हुनुहुन्थ्यो, तर अब धेरै साथीहरू यो फिल्डमा त हुनुहुन्न, उहाँहरू आफ्नो कोही युके लन्डनतिर हुनुहुन्छ होइन, कोही अब कोही कोही साथीहरूले कलेज खोलेर बस्नु भएको छ होइन, उहाँहरू पढान्तुहरू होइन।
हो र?
यो फिल्डमा चाहिँ मेरो उसको चाहिँ सायद म मात्रै होला, तर उहाँहरूले पनि एक दुईवटा गीतहरू त गर्नुभयो होइन। त्यही हो। त्यहाँबाट आएर अब मेरो चाहिँ अब यही प्रति नै लगाव भयो र मैले अब पछि मादलहरू बजाउन थालेँ।
लगाव भयो
पछि मैले आफ्नो यसलाई चाहिँ पेसाको रूपमा नै अँगाल्नु पऱ्यो होइन। म खुसी छु, सन्तुष्ट छु। अब कमाउने भनेको कुरो धेरै दर्शक श्रोताको माया पाएको छु होइन।
हो नि।
काठमाडौँमा बस्नलाई एउटा घर छ होइन, त्यही हो। अब
ओह्रालीमा हैने माया जो झरे पनि
मेरै माया झरे झैँलाई रानी, ओह्रालीमा हैनी माया जो झरे पनि, मेरै माया झरे झैँलाई रानी, हो मेरै माया झरे झैँलाई रानी।
आया झरे झैँ रानी, ओह्रालीमा माया जो झरे पनि माया झरे झैँ रानी।
यो गीत कसको गीत हो साँच्ची मैले बिर्सेँ,
कस्तो मिठो। यो त तपाईँले गाएको गीत हो नि।
गाएको त हो हाम्रो।
मलाई कति धेरै याद रहेछ हजुरको बारेमा है।
धन्यवाद धन्यवाद। राजन छेत्री दाईको सङ्कलन हो यो गीत हो?
हजुर हजुर हजुर।
हो, रेडियोमा पछि एल्बममा पनि गायो हामीले है। हो, धन्यवाद हजुर।
अब परदेशीको चिठी, मलाई चिठी धागोले बाँधेको बाँचे होला भेट होइन
हजुर यो पनि धेरै मन पराइदिनु भयो, परदेशीको चिठी।
चिठी। हजुर,
के छ बुढी आमालाई, के छ नानीलाई, सन्चो छ कि बिसन्चो छ दिलकी रानीलाई। के छ बुढी आमालाई, के छ नानीलाई, सन्चो छ कि बिसन्चो छ दिलकी रानीलाई। पठाउ खबर परदेशीको नाउँ गरी, सन्चै छ रे भनिदिनु गाउँभरि, नारायण थानमा गेट। मरे चिठी धागोले बानेको बाँचे होला भेट, मरे चिठी धागोले बानेको बाँचे होला भेट। धन्यवाद धन्यवाद हजुर।
कस्तो मिठो आवाज, गीतै गाउनलाई जन्मिनु भएको घमेश दुलाल है।
धन्यवाद, अहिलेसम्म गाइरहेको छु
त्यो तपाईँको यो मेलोडी चाहिँ नि मलाई साह्रै मनपर्छ। गीत गाउने तरिका छ नि, कस्तो मजाले लिनुहुन्छ कि शब्दहरू क्याचीवाला।
हजुर। हो यो अन्तराहरू
त्यो सबैमा नहुन सक्छ क्षमता है, एक्स्ट्रा लाग्छ मलाई गीत सङ्गीतमा है।
धन्यवाद हजुर, त्यही मन पराइदिनु भएको छ दर्शक श्रोताले पनि।
कोहीले जबरजस्ती गाउने प्रयास गरेका हुन्छन्, कोहीको भनिन्छ नि अरूले गीत गाएको गोपीको बाउले मुख पाएको है,
हजुर।
हाँस्दा पनि गीतै गाइरहेको जस्तो लाग्छ हो नि।
ओहो,
आमाको आशीर्वाद
आमाको आशीर्वाद यो भयो। अनि अब नारा
कतिको पाउन जरुरी छ सन्तानले आमा बाबाका आशीर्वाद
भयङ्कर पाउनु एकदम जरुरी छ नि।
है। हेला गर्ने सिस्टम आएको छ आजभोलि आमा बाबा
मैले अस्ति यो पशुपति कोटियममा पनि त्यो अन्तर्वार्तामा पनि बोलेको थिएँ। त्यो त अब धेरै छ अहिले होइन, त्यो आफूलाई पनि पर्ला भनेर सम्झिनुहोस् भन्न चाहन्छु।
है।
बा आमाको आशीर्वाद त धेरै लाग्छ नि। यो आदरणीय केशवराज चौलागाई उहाँले लेख्नुभएको शब्द, अगाडि नारायण थानमा के अरे परदेशीको चिठी पनि उहाँले लेख्नुभएको, उहाँको शब्दहरूमा गाउने बानी पऱ्यो मेरो त्यो अगाडि होइन।
यो आमाको आशीर्वाद पनि राम्रो चलेको गीत, स्वर्गीय भगवती दङ्गालको अन्तिम गीतै हो।
यहाँ जो जति इन्टरभ्यू दिन आउनुहुन्छ भगवती दङ्गाल नसम्झेको कुनै पनि गायक गायिका हुनुहुन्न।
ओहो हो हो, भगवती दङ्गाल, ओ भगवान् प्यारो।
साह्रै राम्रो आवाज थियो है। अब भगवान्को प्यारो हुनुभयो आफ्नो ठाउँमा छ।
मेरो यो आमाको आशीर्वाद भन्ने एल्बम चाहिँ भगवतीले यो त्यो उहाँको अन्तिम गीतै हो होइन। हामीले काठमाडौँ डिजिटलमा रेकर्डिङ सकिरहेको थियो, सुटिङको कुरा हुँदाहुँदै त्यस पछाडि उहाँको देश धेरै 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 हामीसँगै अब एकदम धेरै हामी अब पशुपतिमा उनको बहिनीको उनको भजनहरू हुँदाखेरि नै हामी जान्थ्यौँ होइन।
धेरै नजिक हुनुहुन्थ्यो है उहाँ, भजन गाउनुहुन्थ्यो।
त्यो होस्, अनि त्यही उहाँले पनि धेरै मिठो गाउनुभएको छ।
बाहिरी दुनियाँमा धेरै खुसियाली छाएर सबैलाई मनोरञ्जन दिए पनि वास्तवमा कलाकारहरू गायक गायिकाको मन पनि रोइरहेको हुँदो रहेछ पर्सनल जीवनमा
हो नि, हो नि, हो नि, हुन्छ नि। अब मान्छे त हो नि होइन।
है।
अरूलाई त्यो इम्प्रेसन पार्छ भने आफूलाई पनि त्यो पर्छ नि। यदि अब त्यो हरेक चिजमा यथार्थ लुकेको हुन्छ नि, यथा होइन, त्यहाँ केही न केही त भइ नै हाल्छ नि।
धेरै हाँस्ने मान्छेलाई पनि बढी पीडा हुन्छ भन्छन्, यो कहाँसम्म सत्य हो?
तर धेरै हाँस्ने मान्छे त्यो कसरी हाँसेको छ भन्ने कुरो त्यो अब त्यो हाँसो अनुसार पत्ता लगाउन सक्ने मान्छे पनि हुनुहुन्छ होइन।
कहिले कहिले गिजा मात्र हाँस्छन्, कहिले दाँत मात्र हाँस्छन्, मनदेखि हाँस्नु।
हो, दाँत मात्रै हाँस्छ, कहिले मनदेखि हाँस्ने चाहिँ छुट्टै हुन्छ क्या होइन। हो,
जीवनमा कतिपल्ट रुनु भएको छ यहाँ? पीडा कतिको पर्छ?
त्यो त गनिनँ मैले।
अनगिन्ती छन् या छँदै छैनन्?
रोयो होला, अब त्यो कुनै लड्या बेलामा आमा भनेर रोयो होला होइन। अब बाइकमा धेरैचोटि एक्सिडेन्टहरू परेको हो पहिला होइन, साथीहरूसँग हुँदाखेरि। अरू खासै त्यस्तो चाहिँ छैन।
एउटा सफल कलाकार बन्नको लागि साथीहरूको कतिको सपोर्ट र हात चाहिन्छ? कस्ता साथीहरू जरुरी छ?
चाहिन्छ नि सत्मार्गतिर लगाउने, उनीहरूले डराउने भन्दा पनि राम्रो सुझाव सल्लाह र सजेसन दिने साथीहरू होइन।
डोराउनु कति छन् हजुरको?
मलाई त प्रायः सबैले माया नै गर्नुहुन्छ। अब त्यो कोही लुकेर खुट्टा तान्न खोज्छ भने त्यो आफ्नो ठाउँमा छ, त्यसलाई आफूले चिनिहालिन्छ फेरि होइन।
हजुर।
नत्र साथीहरूको भूमिका राम्रो हुन्छ।
स्कुल पढ्दादेखि अहिलेको समयसम्म आइपुग्दाखेरि साथीहरू पनि धेरै बदलिए होलान्, कति निरन्तर मित्रता कायम पनि भइरहेको छ।
हो हो,
एकदमै मिल्ने साथी को हुनुहुन्छ गायन क्षेत्रमा यहाँको?
गायन क्षेत्रमा प्रायः म त नमिल्ने भन्ने कोहीसँग पनि छैन। म अब यो रेडियो नेपालमा भेटाएदेखि चाहिँ म धेरै मैले चाहिँ सुरज अधिकारीसँग मिल्छु।
है, धेरै गीतहरू पनि बनाउनु उहाँले।
उसँग चाहिँ किन मिल्छु भन्दाखेरि ऊ पनि राम्रो राम्रो क्रिएसन गर्छ। अनि उसले घरमा आइज न भन्छ, म घरमा जान्छु, हामी तँतर मोमो गर्छौँ।
अच्छा
अनि उसले कुनै सङ्गीत गरिरहेको हुन्छ, अनि कस्तो छ यो यसलाई भन्छ, अनि ए यहाँ यस्तो भएन भने मैले अलिकति बङ्गाइदिन्छु होइन। त्यसरी एउटा सिर्जनाहरू बन्छ। अनि उसँग धेरै मिल्छु। अनि अब नवराजसँग पनि राम्रो छ, राम्रो मिल्छु घोडासैनी।
अच्छा।
अब उरोमा पनि ठट्टाहरू तँतर मोमो चल्ने होइन। अब
पारिवारिक पृष्ठभूमि थोरै।
पारिवारिक पृष्ठभूमि म मेरो बुवा सूर्यबहादुर दुलाल, आमा देवी माया दुलाल, मेरो बहिनीहरू चारजना, दाई एकजना एम बहादुर दुलाल, अनि म, हामी छजना परिवारमा।
हजुर।
अनि अब मेरो भाउजू, मेरो मिसेस, मेरो बच्चाहरू।
कान्छा हुनुहुन्छ यहाँ?
म कान्छो छोरो।
कतिको माया पाउनुभयो घर परिवारबाट
त्यो त साध्यै छैन, त्यो अथाह माया नि, त्यो त घर परिवारको माया, अब दिदीबहिनीहरूको माया, अब सबैको प्राय प्राय सिन्धुपाल्चोक जलबिरेमा प्राय जिल्लामै माया नगर्ने मान्छे कोही हुनुहुन्न मलाई, मेरो विचारमा।
है? अब हामी एकैछिन व्यापारिक विश्राम पनि लिनुपर्छ है, विभिन्न किसिमका विश्राम पनि चाहिन्छ।
हुन्छ हजुर, हस्
हामी केही समयमा फेरि जोडिन्छौँ।
कला र संस्कृतिका कुरा। कला र संस्कृतिका कुरा।
विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज यसरी घमेश दुलाललाई मेरो कार्यक्रम अन्तर्मनमा देख्न पाउँदा म एकदमै आभारी छु, भाग्यमानी पनि ठान्दछु।
म पनि धेरै आफूलाई भाग्यमानी सम्झेको छु। हजुरले जुन यो मैले प्रोग्राम त हेरिरहेको छु तपाईँको यो अन्तर्मन होइन, आज आउने मौका मिल्यो, यो समय जुराइदिनु भयो, धन्यवाद हजुरलाई पनि।
हजुर, रमाइलो लागिरहेछ।
हजुर एकदम एकदम। अब हामी धेरै अब पुरानो पछि मैले त के फिल गर्थेँ भने अब हामी त धेरै वर्ष कार्यक्रममा हिँड्यौँ होइन, धेरै वर्ष, अब धेरै वर्ष खाजासँगै खाइयो होइन, बिहानको खानासँगै खाइयो। अनि पछि हजुर 81 चाहिँ चलचित्रपट्टि आउनुभएछ होइन, अनि पछि मैले फिल्ममा देख्न थालेँ, अनि एकदम झन् आफूलाई गर्वले म यति खुसी भएँ होइन, ल ठिक छ भनेर चाहिँ पछि अनि खुसी लाग्यो। अब आज धेरै पछि भेट्न पाइयो होइन, म धेरै खुसी छु।
म पनि। गाउनु र अभिनय गर्नुमा धेरै फरक छ।
हो
कला गला भन्ने कुरो चाहिँ एउटा भगवानको नाट्येश्वरीको प्रसाद पनि हो अभिनय एउटा है।
हो
मानिसले अहिले ठट्टाको विषय बनाइरहेका छन् अभिनयलाई र गायन क्षेत्रलाई। मैले केही समय अगाडि इन्टरभ्यू लिएको थिएँ हाम्रो मनिषा घोरासैनी, नवराज घोरासैनीको छोरी हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
अनि सोध्दै जाँदाखेरि अब केही पनि भएन, अब म स्टुडियोभित्र छिरेँ अनि रेकर्डिस्ट हुनुहुन्थ्यो, मैले कानमा इयरफोन लगाएँ अनि गाउ भन्नु, मैले गाएँ। अहिले मलाई गाउन एकदमै रमाइलो लाग्छ, यो क्षेत्र रमाइलो रहेछ भनेर उहाँले आफूले भोगेको जीवन मलाई प्रस्ट्याउनु भयो।
हो हो हो
एक किसिमले मलाई कस्तो माया पनि लाग्यो, इनोसेन्ट बिचरा देखेको र भोगेकै यतिखेर छ त अब त्यो बेलाको त सम्झना आउने कुरै भएन।
होइन सेम हो हो
अहिले कहाँसम्म हामी पछाडि परिसकेका छौँ गीत र सङ्गीत कला संस्कृतिलाई जगेर्ना गर्नको लागि।
हो हो नि हो हो हो
कलाकारहरू चाहिँ देशका गहना हुन् भन्छन्, भरे बिरामी पर्दाखेरि एउटा क्याप्सुल किन्ने खर्च पनि हुँदैन। यसमा के छ भनाइ यहाँको?
धेरै विडम्बना छ नि। अस्ति भर्खर गुरुदेव कामत बित्नुभयो होइन, एउटा चाहिँ उपचार खर्च नभएर चाहिँ जो मान्छे 30औँ 40औँ वर्षसम्म चाहिँ नेपाली शास्त्रीय गायन सङ्गीतमा चाहिँ निरन्तरता दिएर चाहिँ लागेर चाहिँ हरेक चाहिँ सङ्गीत विद्यालय खोलेर धेरै कलाकारहरू उत्पादन गर्यो, धेरै मान्छेलाई चाहिँ उहाँले चाहिँ आफ्नो शिक्षा प्रदान गर्नुभयो। यो देशमा उहाँकै मार्फतबाट धेरै ख्यातिप्राप्त कलाकारहरू उत्पादन भए। त्यस्ता व्यक्तित्व नेपालको राजधानी काठमाडौँमा बस्नलाई चाहिँ खर्चको अभाव भएर, यहाँ उपचार गर्ने खर्चको अभाव भएर आफू जन्मेको जुन जहाँ कि अहिलेसम्म पनि त्यस्तै अवस्था छ, विकास नभएको त्यही गाउँमा फर्केर त्यहीँ गएर आफ्नो देह त्याग गर्नुपर्ने, आफू मर्नुपर्ने अवस्था भनेपछि हामीसम्म कतिसम्म चाहिँ खतम देशमा खतम राम्रो देशको खतम म्यानेजमेन्टमा रहेछौँ हामी भन्ने कुरो, हाम्रो यस्तो स्वर्ग जस्तो देशमा कति खतम म्यानेजमेन्ट रहेछ भन्ने कुरो त हामीले प्रष्ट त्यहीँबाट बुझ्नु पऱ्यो।
खतम छौँ हामी।
र कुनै पनि कलाकारले आफूलाई सेकेर आफ्नो ब्याक सपोर्ट गर्ने आफ्नो कुनै पनि क्षमता नभइकन यहाँ यो देशलाई गरेर मात्रै हुने, देशलाई गर्ने होइन, यहाँको व्यक्तिलाई गरिँदो रहेछ भन्ने कुरो जान्नुपर्ने प्रष्ट यहाँ धेरै भइसक्यो।
अब यहाँ देशको हुने खाने व्यक्तिले मिनरल वाटरसम्म विदेशबाट लिएर आएर पनि पिएर आफ्नो लङ लाइफ बाँचिरहनु भएको छ।
सकेन सकेन, त्यही त हो हो धेरै कलाकार हो, एउटा सङ्गीतकार पहिला त्यो कि कृष्ण विक्रम थापा दाईकै कुरा गरौँ, उहाँको सिन्धुलीगढी घुमेर हेर्दा सुन्तले माई होइन, त्यस्ता कलाकारहरूको कति त्यस्तो त हामी कैयौँ कलाकारहरू हुनुहुन्छ होइन।
एउटा सङ्गीतकार औषधि नपाएर होइन, सिन्धुली गढी घुमेर हेर्दा
अब हो त्यही भएर अलिकति यो अनि अलिकति बेला बेलामा अब हामी जतिको मान्छेलाई चाहिँ के लाग्छ भने कोही कसैले चाहिँ अलि फाइँ फाइँ गरेर चाहिँ दुई चार शब्द यसो सारेगामा बढी जाने भनेर फाइँ फाइँ गऱ्यो कि अनि त्यस्ता मान्छेहरूप्रति चाहिँ अनि बडो रिस उठेर आउँछ क्या, आक्रोश हुन्छ क्या।
आक्रोश
अब एउटा बुझ्नुपर्छ यो अब हरेक यो राज्य सत्तामा बस्ने मान्छेहरूले त्यही कलाकारलाई युज गरेर चुनावमा जितेको हुन्छ, त्यही कलाकारको चाहिँ आवाजलाई चाहिँ माइक पुरा ढ्वाङमा बजाएर चाहिँ भोट मागेर हिँडिरहेको हुन्छ, त्यही कलाकारको लागि चाहिँ देशमा कुनै पनि छैन, त्यही कलाकारलाई नाटक खेलाइएको हुन्छ होइन। त्यही अनि नाटकमा मात्रै सीमित गरिदिएर गहना भनेर काम परेको बेलामा लगाउने, काम नपरेको बेला फोहालेर राख्दैछ, त्यो कहाँ त्यो ढुसी परेको चाहिँ के छ त्यो हो, त्यस्तो अवस्था आइरहेछ।
खोलेर हो, सही कुरा।
त्यही भएर अलिकति दुःख लाग्छ
सुन्दर सुन्दर सिन्धुली गढी घुमेर हेर्दा यो सिन्धुली गढी घुमेर हेर्दा यो गाना कस्तो लाग्छ अहिले सम्झिनु पर्दाखेरि? गायकको सिर्जना
एकदम एकदम। हामी त कृष्ण विक्रम दाईसँग धेरै सँगै पनि हो, धेरै धेरै त्यही त आउनुहुन्थ्यो उहाँ
सुपर सङमा पनि भेट्नु भएको थियो, उहाँसँग पनि औषधि किन्ने पैसाको अभाव धेरै हामीले भोगेका छौँ।
हो, त्यही त भएको, त्यही त वीर हस्पिटलमा राखेर पछि अब उहाँको फ्यामिलीहरूले गर्न सक्ने गर्नुभएको हो, हामीले पनि गर्न सक्ने गरेको हो। अब त्यही त अवस्था दयनीय उहाँको त्यस्तो त्यस्तो गीत सिर्जनाहरू होइन, एउटा चाहिँ कसले चाहिँ कति कलाकारले गाए सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई, कति कलाकारले चाहिँ
धेरैको घरमा चुलो बल्यो, धेरैले डलर कमाए विदेशमा गएर,
धेरै डलर कमाए होइन, चुलो बल्यो होइन, कतिले चाहिँ त्यो सिर्जनालाई चाहिँ तेरिका
हो त आफ्नै हो पनि भने ऱ्यापमा हाने, पपमा हाने होइन, के चाहिँ गरेनन्।
के गरेनन् होइन। अब त्यही त अब त्यस्ता सर्जकहरूको त त्यो अवस्था हो भनेर हामीले सोच्नुपर्छ।
हजुर, त्यही क्रममा चाहिँ मैले फिल्म सुटिङकै समयमा उहाँको छोरा हुनुहुँदो रहेछ।
अब
हामीले झापामा एउटा सुटिङ गरिरहेको थियौँ।
हजुर
अनि कुरा प्रसङ्ग चल्दा आज मेरो एक छाकी भन्नुभयो, हामी बिहानको खाजासँगै खाँदाखेरि। अनि को हो र बाबा, मेरो बाबा पनि गायक भन्नुभयो, उहाँको छोरा हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
अनि नाम भन्दाखेरि मलाई कस्तो नरमाइलो लाग्यो है। अब बल्ल एक चम्चा मात्रै खाना रेडी भएको थियौँ, एक छाकी रहेछ। वास्तवमा हामी पनि त छोराछोरी नै हो नि, गीत सङ्गीतमा जो जति एउटा श्रद्धा गरिन्छ ऊ हाम्रा बाबा आमा नै हुनुहुन्छ।
हो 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 हो
अनि के गर्नु, यस्तो भएर मर्नुभयो औषधि नपाएर। अनि म पनि विरक्ति र यही फिल्म लाइनतिर अहिले फाइटहरू सिकिरहेको छु, यसरी काम गरिरहेको छु भन्नुभयो। त्यो सम्झिँदाखेरि मलाई पनि एकदमै नरमाइलो लागेको थियो। यो मेरो भोगाइको कुरा है।
हो हो हजुर हो।
अहिले नयाँ गीतहरू कुन कुन
अहिले नयाँ गीतहरू चाहिँ मैले
मलाई फेरि गाउनु मन छ यहाँसँग।
हुन्छ अवश्य अवश्य गाउँला। अहिले चाहिँ मैले हिजो छाडी 2 दिन 3 दिन जति भयो एउटा याद भन्ने गीत बजारमा आएको छ, कोपिला तामाङ बहिनी र सुफिक्स मदन भाइले बनाएको गीत, त्यो एक टुक्का सुनाउँछु है त।
हजुर हजुर, हस्,
त्यसै छ र हो मन मेरो दुख्या, के थियो र हो मायालाई नपुग्या। त्यसै छ र हो मन मेरो दुख्या, के थियो र हो मायालाई नपुग्या। तिमीले मन हो काहीँ अन्तै मोड्या भए, के भनौ र हो याद आउनै छोड्या भए। के भनौ र हो याद आउनै छोड्या भए। यो चाहिँ अहिले बजारमा आइरहेछ।
हजुर, जीवन्त गाउनुहुन्छ गीत।
धेरै कमेन्टहरू छ, धेरै राम्रो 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 आइरहेछ, तर भ्युजहरू त्यति गएको छैन होइन।
अहिले गीत सङ्गीतमा यो अन्तरा राखेर गाउने चलन धेरै आएको छ, के हो यो नयाँ प्रविधिले लिएर आएको नयाँ सिस्टमबाट अझै राम्रो गरौँ भनेर हो?
मैले चाहिँ यस्तो गर्छु, त्यो जुन परदेशीको चिठीमा अन्त त्यहाँ तलको ऊ राखेर गाउने भयो, त्यसपछि आमाको आशीर्वाद गर्दाखेरि अहिले पनि मेरो अब एल्बमको त्यो न्वारन चाहिँ गराएको छैन, जुराएको छैन नाम होइन, गरिरहेको छु।
हजुर,
अब सायद निकट भविष्यमा चाँडै नै आउँछ बजारमा। अन्तरा राख्दाखेरि चाहिँ त्यो गीतले त्यो अन्तरा र माथि तलको त्यो माथिको लाइन गाइसक्दाखेरि त्यो गीतले जुन भन्न खोजेको गायिकालाई के भन्नुपर्ने हो, अथवा माया प्रेमको कुरा भन्नुपर्ने हो कि न, अथवा आमा सम्बन्धी चाहिँ आमालाई भन्नुपर्ने हो कि होइन, त्यो कुराहरू प्रष्ट हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यसरी राख्छु।
भन्न खोजेका कुरा
जस्तै मेरो अहिले चाहिँ अर्को अब आउने मेरो मैले अहिले गरिरहेको छु होइन, शारदा र साइली बहिनी र मैले गाएको छु,
शारदा रसाइलीले लेख्नु भएको
होइन, उहाँले र मैले चाहिँ गाएको। यो एक टुक्का गाएर सुनाउँछु है त म। घरैमाथि धुपी सल्लो, घरै मुनि टुनी, अब मायालाई देऊ सानो जुनी जुनी हुनी। हो अब मायालाई देऊ सानो जुनी जुनी हुनी। सबले भन्छन् पाकेको फल मिठो, जवानीमा बिताएको पल मिठो। सबले भन्छन् पाकेको फल मिठो, जवानीमा बिताएको पल मिठो। हो नि साँच्चै नभन्या मात्रै, जवानीमा बिताएको पल मिठो। यो
कस्तो जवानीको याद गराइदिनु भयो।
हो, यो गीत अहिले चाहिँ अब रेकर्डिङ भएर लगभग सकियो, अब यसको सुटिङ बाँकी छ, अनि बजारमा आउँदैछ।
हजुर हजुर,
अशोक सापकोटा र अमन दुलालको शब्द।
सबले देख्छन् लाखो र खाएको, कसले देख्छ यो मनमा पिर भएको, सम्झिनु भएको छ? हजुरले गाउनु भएको
त्यो धेरै पहिला हरिबहादुर राउत दाइ र मैले रेडियोमा गाएको, सबले देख्छ लगाएको खाएको, त्यो पनि राम्रो गीत हो।
है?
हजुर।
सबले देख्छन् लाखो र खाएको, कसले देख्छ यो मनमा पिर भएको, कसले देख्छ यो मनमा पिर भएको है।
लाको र खाएको कसले देख्छ यो मनमा पिर भएको, ले देख्छ यो मनमा पिर भएको। हो,
कति सम्झिँदो रहेछ मैले हजुरको है।
धेरै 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 धन्यवाद हजुरलाई।
मेरो एकदमै मनभित्रको गायक हुनुहुन्छ, साह्रै मनपर्छ।
हजुर धन्यवाद, हजुर धन्यवाद हजुर।
अब एकै दिन जन्मेको त कोही हुँदैनन्, ट्विन्स नै हुन्छन् होइन, उमेर तलमाथि आफ्नो ठाउँमा छ, साथीहरू सङ्गति दाजुभाइ दिदीबहिनी आफ्नो ठाउँमा हुनुहुन्छ।
हो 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 हो।
यो कला र गला एकअर्काका परिपूरक भनिन्छ। गला कसरी यहाँले अहिलेसम्म ठिक अवस्थामा राख्नु भएको छ? कस्तो रियाजहरू कस्तो के गर्नुहुन्छ?
रियाज चाहिँ अब यसो बिहान एक घन्टा जति प्रायः गर्छु, गर्दा राम्रै हुन्छ होइन। अनि त्यही हो, अब यो गलाको लागि जुन हामीलाई रुगाखोकी यस्तो ज्वरोहरू आउने बेला हुन्छ नि, त्यो बेलामा चाहिँ अब धेरै चिल्लो चिजहरूलाई त्यो बेलामा खानु नहुने चिजहरू खानु भएन, नत्र अरू अरू बार दिन म पिरो
यस्तो भोकल कर्डहरू सुन्निने सम्भावना बढी हुन्छ रियाज गर्दा भन्ने त्यो एउटा डक्टरहरूले पनि भन्नुहुँदो रहेछ। अहिलेसम्म त्यस्तो समस्याहरू के आएछन् गलामा?
आउँछ। अस्ति एउटा इन्टरभ्यू दिँदाखेरि मेरो त्यो पानीले भिजेको थिएँ, म उता नुवाकोटतिर गएको थिएँ, पानीले भिज्दाखेरि बाइकमा, अनि आउँदाखेरि मेरो स्वरहरू बसिरहेको थियो होइन।
ए
त्यस्तो त बेला बेलामा हुन्छ होइन, तर आफूले हो त्यही कुराहरूलाई ख्याल नगरे भएर त्यस्तो भएको। त्यो पानीमा म नआइदिए भए, म राति राति नहिँड्दा भएदेखि मलाई त्यो इन्टरभ्यू मैले राम्रोसँग गाउन सक्थेँ होला होइन।
हजुर, ओहो,
अनि अब त्यो त्यस्तो हुन्छ क्या, त्यो कुराहरूमा हुन्छ त्यस्तो त, तर आफूले त्यसलाई अलिकति ख्याल गर्नु पऱ्यो, नत्र अरू त अब के रियाजै हो भोकललाई। अब अलिकति सङ्गीतको ज्ञान थाहा भइसकेपछि त त्यो हार्मोनियमको रिडहरू थाहा भइसकेपछि अब रियाज गर्ने, अनि अब त्यो मेन कुरो त लगावै त हो नि।
हजुर,
अब मैले यसरी गाउनुपर्छ, अब फलानाले यसरी गाएर छ, मैले नि हो यो गीत मेरो यस्तो चाहिँ यहाँनिर मैले पुऱ्याउनु पर्ने रहेछ। आफूले गाएको गीतहरू पनि अब कति गीतहरू मन पर्दैन आफूले गाइसकेपछि पछाडि आहा यस्तो गर्नु पाए हुने रहेछ भन्ने हुन्छ क्या।
ओहो,
त्यो पछि त्यो अभिनय गर्दा पनि हुन्छ नि। अब यो दुई चारवटा गीतमा आफैले मोडलिङ गरेको छु मैले होइन, नानथान गीत पनि आफैले खेलाए हो आमाको आशीर्वादमा, हो त्यो बेला यस्तो गर्नु पाए हुने रहेछ भने जस्तो हुन्छ क्या।
ओहो।
त्यही हो अब भोकलको लागि त
खेतबारी सबै लग्यो बाढी पहिरो भिरले, घर छोडेर हिँड्दैछु म दुःख पाएको पिरले, होइन?
हो नितान्त। यो चाहिँ अब गाउँमा त एकदम इतिहासै हो नि त यो त होइन। यो त गाउँमा त अहिले पनि भइरहेछ नि। अब हामी पो काठमाडौँमा बसेका छौँ, काठमाडौँमै त यहीँ हेर्नुहोस् त, यहीँ खोलाले चाहिँ विदण्ड मचाइरहेको हुन्छ गाडी गाडी।
हजुर, गाडी गाडी बगेर छ है।
गाउँमा त झन् अब त हो नि, अब कहाँ जानु त, सरकारको यही हो चाला फितलो होइन, कोही गर्छु भनेर आयो भने गर्नु दिँदैनन् होइन। अनि अब यही परिपाटीले हुँदाखेरि अब हो यो एकदम यो यस्ता गीतहरू भनेको चाहिँ एउटा के भन्ने, अब यो नेपालको यो माटै बोलेको हुन्छ क्या यसमा जीवन्त
पहिलाको शब्दहरू त साह्रै मार्मिक है, सङ्कलन पनि त्यस्तै राम्रो थियो, त्यो एउटा अर्ग्यानिक किसिमको के है।
हो नि हो नि हो नि हो।
अहिले मिहिनेतै गर्नु रुचाउँदैन मान्छेहरू, किन अल्छी पकाउँ
यो अल्छी भएको भन्दा नि अल्छी बनाइयो क्या यो जुन प्रविधि आयो होइन। अब अहिले अब कुनै पनि रेकर्डिङ स्टुडियोमा जाँदाखेरि कुन गायिका कसले गायो, गायक कसले गायो अथवा कसले के बाजा बजायो कसैलाई थाहा हुँदैन नि होइन। हो त्यस्तै हो अब यो प्रविधिले गर्दाखेरि अब अनि अब कोठामा बस्ने अब ठ्याक्क एउटा मोबाइलबाट खिचेर ठ्याक्क हालिदियो भने त्यो नि गीतै हो, रोएर हालिदियो भने गीतै भयो होइन, ए मुख छाडेर चाहिँ नराम्रो हरकत गरेर हालिदियो भने गीतै भयो होइन।
है।
अब यो हो यस्तै यस्तै अब यो
हजुर त जिल्ला स्तरीय अञ्चल स्तरीय कार्यक्रममा पनि धेरै भाग लिनुभएर फर्स्ट हुनुभएको गायक हो। त्यतिखेरको माहौल एउटा रौनक नै छुट्टै थियो। त्यो कम्पिटिसनले पनि घमेश दुलालाई यो ठाउँसम्म लिएर आउन मद्दत गर्यो।
कम्पिटिसनले हो होइन हो त्यो बेलामा यस्तो हुन्थ्यो। अब त्यो अञ्चल स्तरीय हुँदाखेरि यो दरेउकाई नेपालहरूले गर्थ्यो होइन, अनि अरू अरू थुप्रो थुप्रै संस्थाहरू अब यो कृषिको ठुल्ठुलो चाहिँ एग्रिकल्चरबाट त्यो थुप्रो आउँथ्यो कि त्यो बेलामा। अब हामी कहिले कता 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 गइन्थ्यो। अब त्यो कम्पिटिसनमा जाने भन्दाखेरि त अब कहाँबाट अब तयारी हुनु पऱ्यो नि त होइन।
तयारी पनि त्यही अनुसार गर्नु पर्यो होइन, हारिने होइन,
अब फलाना अञ्चलबाट आउँदैछ, लुम्बिनी अञ्चलको आउँछ कस्तो होला, कोशी अञ्चलको कस्तो होला होइन।
यो त इज्जतको कुरा छ।
अब त्यो हो त्यसरी पनि त्यो चाहिँ एउटा त्यहाँ त अब अटोमेटिकली गर्नै पर्थ्यो नि, हो त्यो चाहिँ बाध्यता थियो क्या।
हजुर, अनि त्यो भएपछि आफू बढी माझिने कि कन्फिडेन्स हो त, हो त।
तिमी के के हो माझिने पनि जिम्मेवारी पनि भइन्छ क्या, हो माझिन्छ नि हो
अहिले त मतलबै छैन, एउटा गीत गायो 4 वर्षसम्म हरायो, अनि अलिअलि भिडियो गर्यो।
हो।
पहिला गीत सङ्गीतहरू सुन्नका लागि बन्थे, आजभोलि हेर्नको लागि। कस्तो लाग्छ यहाँलाई, यो राम्रो हो या के हो?
अनि हेर्न पाउनु त राम्रो हो, तर त्यो हेर्ने मात्रै भन्दा पनि अब हेर्ने र सुन्नेमा त्यो जुन भाव हुन्छ नि, सुन्नको लागि बनेको भावको भिडियो बन्यो भने उसले हेर्छ पनि, राम्रोसँग सुन्छ पनि।
हजुर,
कला र संस्कृतिका कुरा। कला र संस्कृतिका कुरा।
विश्रामपछि यहाँलाई फेरि स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
घमेश दुलाल, बारम्बार मैले नाम पढिरहेको छु। मेरो मनमुटुमा बस्न सफल हुनुभएको गायक, एकदमै प्यारो, जीवन बुझेको व्यक्ति, गीत सङ्गीतमा रमेको व्यक्ति, यसमै जिरहनु भएको छ, अब यसमै मर्न चाहनुहुन्छ।
धन्यवाद हजुर, धन्यवाद हजुर। हजुर होइन, अब सम्भव यत्रो वर्ष लागिसक्यो होइन,
हजुर,
अब यसमा नै यसैमा समर्पित हुने हो। अब कतिसम्म सकिन्छ, कतिसम्म सिर्जना गर्न सकिन्छ, अरूको सिर्जनामा पनि गाउन सकिन्छ, त्यो बेलासम्म गाउने हो।
आफूमा सजिलो कि अरूकोमा सजिलो लाग्छ गीत सङ्गीतमा आफू रम्न भिज्न?
यस्तो मलाई चाहिँ यस्तो हुन्छ, यो आफूले गरेर सिर्जना राम्रो त राम्रै हुन्छ, तर आफूले गरेर सिर्जनाको आफूले गाएको चाहिँ अलिक चित्त बुझ्दैन होइन,
आफै जज हुनुपर्छ क्या त्यसमा चाहिँ।
अलिक चित्त बुझ्दैन। अनि अरूको सिर्जनामा चाहिँ आफूले गाउँदाखेरि चाहिँ राम्रै गाएछु कि जस्तो पनि लाग्छ होइन।
घर त छाउनीमा, छाउनीमा नि घर बनाउनु भएको थियो यहाँले?
होइन, यो त पहिला अब इन्दिरा दिदी, म, नमराज, हामी त्यो हुँदाखेरि त्यो बेलामा होइन, त्यो छाउनीको चाहिँ अब हुन्छ नि त्यो पहिलाको झिँगाटीको छाना भएको घरहरू थुप्रो थियो नि त।
हजुर हजुर,
अहिले पो अब अहिले त प्रायः काठमाडौँमा त्यस्ता घरहरू भेटिँदैन नि त।
खरको छानो होइन, यो छाली भन्छ नि गाउँको, परालको, नर्कटको त बार भइहाल्यो।
खरको छानो, गाउँको छलीको, अहिले भेट्दैन नि त त्यस्तो चाहिँ।
घर त मेरो नर्कटले बारेको, झ्यालमा बस्ने कर्मैले हारेको।
हजुर
कस्तो जमाना थियो त्यतिखेर।
जमानामा त्यो हो नि, अब शब्दहरू त्यस्तै आउँथ्यो, लयहरू त्यस्तै टिपिकल आउँथे होइन।
हजुर,
अब अहिले पनि अब त्यो आउनु त आउँछ, अब त्यो 150मा एका दुईटा निस्किन्छ।
जबरजस्ती आउँछ अहिले। अहिले फेरि यस्तो पनि भयो, अलिकति अध्ययनको पनि अब कमी भनौँ भने सबैका छोराछोरी विदेश गएका छन्, सबैले डिस्टिङसन लिएर आएकै छन् होइन, पास हुन्छन्। आज हामी चाहिँ अब टोपीमा डोरी बाँधेर पढ्नुपर्ने हुन्थ्यो, एकदम रटेर हुन्छ कि सम्झेर हुन्छ कि बुझेर हुन्छ।
हो
अहिले सबैजना उत्तीर्ण हुनुहुन्छ, सबैका छोराछोरी, तर पनि कति कुरा ज्ञान गुणको कुराहरू थाहै छैन, संस्कारका कुराहरू, धार्मिक कुराहरू
त्यही त, अब सङ्गीत पनि त्यही हो, सबैले हो डर पनि लाग्छ।
बिस्तारै बिस्तारै लोप हुँदै जान्छ कि जस्तो डर पनि लाग्छ है यहाँलाई।
अब अहिले अब खास पहिलो मान्छेको पहिलो पाठशाला भनेको त घरै हो होइन।
एकदम।
घरबाटै चाहिँ त्यो कुराहरू चाहिँ धार्मिक कुराहरूदेखि लिएर आफ्नो संस्कारका कुराहरूदेखि लिएर हरेक चिजहरू चाहिँ घरबाटै सुरुवात हुन्छ, आमा बाबाटै सुरुवात हुने कुराहरू हो होइन।
हजुर,
ती कुराहरू त अब गर्नु भएकै होला, त्यति हुँदाहुँदै पनि पछि अब यो अब अहिले त अब यो सामाजिक सञ्जालको अब बच्चाहरूलाई भुलाउनु पऱ्यो भने पनि मोबाइल दिने चलन आयो होइन, खाना खुवाउन पनि मोबाइल दिने चलन आयो। हो त्यस्ता
हामीलाई त त्यतिखेर लट्ठी देखाएर खुवाइन्थ्यो, कहाँको मोबाइल पाउनु है, खान्छस् कि खान्नस् बिरालो।
हो नि, लट्ठी देखाएर खुवाइन्थ्यो, पुलिस आउँछ भनेर खुवाउने होइन, यस्तो त हुन्थ्यो नि त। त्यही त अब घरबाटै यो अब अनि हरेक चिजहरू चाहिँ नियम कानुन अनि अब कतिसम्म के के गर्न पाउने भन्ने नै भएन क्या त्यसमा, जे पनि गर्न पाउने भन्ने भयो।
हजुर, मन परितन्त्र।
अनि त्यो हुँदाखेरि त अनि धर्म संस्कृतिदेखि लिएर हाम्रा यी भएका चिजहरू सबै नै ध्वस्त भइहाल्छ नि। अनि त्यही अनुसारले बच्चाहरूमा पनि त्यही खालको प्रविधि हुन्छ होइन। अनि उनीहरूले त्यो जे पाए त्यही शिक्षा त पाइ नै हाल्छ नि, त्यही अनुसारले।
दुई खोली दोभान मायाले यो जोबन लिन्न नभन, कस्तो खालको गीत हो यो? हजुरले धेरै वर्ष अगाडि गाउनुभएको, 44-45 सालतिर।
दुई खोली दोभान, अब त्यो एउटा हुन्छ नि गाउँमा
आफै छक्क परिरहनु भएको छ है मैले क्वेसन सोधेर, कहाँ कहाँबाट क्वेसन।
हो, त्यही त त्यो चाहिँ के हुन्छ भन्दाखेरि गाउँमा कुनै गाउँमा साथीभाइसँग त्यो दुईवटा खोलाको दोभानमा चाहिँ घाँस काट्न जाँदाखेरि होइन, अब त्यो घाँस काट्ने जाने क्रममा चाहिँ अब गाइएको त्यो हुन्छ नि, अब त्यो खालको एउटा माया प्रेमलाई समेटेको त्यो बेलाका सङ्गीतहरू हुन् तिनीहरू चाहिँ होइन।
हजुर, है
राम्रो थियो त्यो बेलामा, मैले त बिर्सी पनि रहेको छु है, हजुरले सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद।
है, म त लाइब्रेरीमै रहेछु क्या हजुरको गीत सङ्गीतको।
लाइब्रेरी जस्तै लाग्यो आज मलाई।
यो हाम्रो लोकगीत भन्ने बित्तिकै मादलको तालबाट सुरुवात हुन्छ है।
हो
गाउँमा मादलको गीत सुन्ने बित्तिकै वारी गाउँ पारी गाउँ, त्यतिखेर वारी गाउँ पारी गाउँ, अहिले त ओल्ला घर र पल्ला घरको बोलचाल हुँदैन होइन, समय त्यस्तो आइसकेको छ।
हो पारीगाउँ हो हो नि, हो नि, हो
यो रत्यौलीमा घन्किने गीतहरू अधिकांश घमेश दुलालकै गीतहरू घन्किन्थे रन्किन्थे त्यतिखेर
हो, एक जमानामा हो, एक जमानामा घन्किन्थ्यो, सुनिन्थ्यो।
है।
अब अहिले पछि त फेरि अहिले त रत्तौली पनि परिमार्जित भएर आयो, केटाहरूले गएर गाउने, केटीहरू नाच्ने होइन।
हजुर। अहिले गीत सङ्गीतहरू पैसामा धेरै बिकिराखेका छन् होइन, मान्छेले सिकी पनि रहेका छन्। त्यतिखेर रमाइलोको लागि गरिन्थ्यो, श्रद्धाले आफूले भेटी चढाउनु आफ्नो ठाउँमा थियो।
हो
अब फलानाको छोराको बिहा छ, यति हजार दिन्छ ल है जम्मा हुनु पऱ्यो, को को जाने गाउनलाई, त्यस्तो समय आइसकेको छ अहिले।
त्यो त ठिकै हो, राम्रै हो होइन, कलाकार बाँच्नु पनि पर्छ, तर राम्रो कर्म गरेर पैसा लिनु भनेको राम्रो कुरा हो होइन।
हजुर।
जहाँ कि जसको बिहेमा गइन्छ त्यो बिहेको त्यो गाउँलाई चाहिँ त्यो उसको बिहे चाहिँ पछि उसको छोराछोरी ठुला हुने बेलासम्म त्यस्तो यस्तो भएको थियो है फलानाको बिहेमा भन्ने एउटा चाहिँ स्मरण यादगार होस् होइन।
सेरकसार र यादगार।
त्यस्तो भयो भने त्यो त्यहाँ लाखौँ खर्च भएर बिहा गरे हुन्छ, त्यो कलाकारलाई 50-60 हजार 1 लाख दिनलाई के फरक पर्दैन, त्यहाँ टिम टोली गएको हुन्छ होइन।
हजुर
तर अब त्यही हो, विकृति आउनु भएन,
हजुर।
संरक्षण त गर्न पाइयो।
यहाँको सहकर्मीहरू को को हुनुहुन्थ्यो गीत सङ्गीतमा एकदमै त्यतिखेर रेडियो नेपालदेखि बाहिरी?
त्यो बेलामा
रेशम दाई त धेरै पछि आउनुभयो, हरि थापा, रेशम थापा,
उहाँहरू पछि हो, पछि हो। त्यो बेलामा त अब त्यही अब आइसिङ लामा दाईहरू भयो होइन, अनि पछि अब पछि नमराज पनि आयो, धेरै साथीहरू हुनुहुन्थ्यो, गीता देवी बहिनीहरू, सीता बहिनी, इन्दिरा दिदी, अनि अब गीत त दाइले पहिल्यै गाउनुभएको, हरिदाई पनि अब त्यो हामी जोडियौँ, हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ।
हजुर हजुर, सीता थापा, गीता थापा होइन, यो गीता, हजुर, तीर्थ दिदी त अलग्गै, हरि दाई, मिना प्रसाई,
मिना प्रसाई बहिनी, मिना प्रसाई होइन, धेरै धेरै अब त्यो बेलाको त हामी
रणमाया दास, उहाँको एउटा गीत याद छ हजुरलाई, उडायो भन्ने
रणमाया दास, रणमाया र मिना बहिनी छ नि, एउटा त्यो एउटा गीत गाएको थियो, बिर्सेँ मैले, कुन चाहिँ त्यो गीत चाहिँ भन्नु त?
गाउनु भएको थियो हजुरले, म सम्झाउँछु ल।
ओहो,
मन उडायो मेरो मन उडायो, गाउनुहोस्।
ए सम्झेँ, मन उडायो
मन उडायो पैसाको होरीले, मन उडायो, मन उडायो मेरो मन उडायो बैसाखको होरीले, मन उडायो।
को हुरीले, मन उडायो, मन उडायो मेरो मन उडायो, बैंसको हुरीले मन उडायो।
पहिलो भेटमै माया, पहिलो भेटमै नभन त्यसरी, त्यस्तै टाइपको भिरमा लर्के बर।
ए भिरमा लर्को बर भन्ने होइन, केटाको त्यो हो नि त होइन। ए अँ
कस्तो राम्रो है गीत चाहिँ, गाउनु सुरुबाटै मन उडायो।
यो मायाले बहिनी, यो मायाले के गर्यो गर्यो नबिगार्यो, नबिगार्यो बहिनी नबिगार्यो, न मलाई सपार्यो भिरमै लर्क्यो बर, भिरमै लर्क्यो बर माया भिरमै लर्क्यो बर, जहाँ लान्छौ दुई भाइले त्यहीँ हो तिम्रो घर, जहाँ लान्छौ दुई भाइले त्यहीँ हो तिम्रो घर।
भिरमा लर्क्यो माया, भिरमा लर्क्यो बर, जलान्छ कर्मैले त्यही हो तिम्रो घर, जलान्छ त्यही हो तिम्रो।
यो धेरै पुरानो अब यो रामबहादुर जिम्बाज दाई,
आज मैले धेरै पुराना गीतहरूसँग यहाँलाई परिचय गराउन सफल भएँ या भइनँ?
सायद यो गीतहरू त अब रेडियोमा बाहेक अन्त त छैन होला होइन।
हजुर हजुर।
धन्यवाद, एकदम याद दिलाइदिनु भयो धेरै पुरानो गीतहरू, यो 30, 32, 34 वर्ष अगाडिको यादहरू
अहिले यसरी अन्तर्मन कार्यक्रममा हामी बोलिरहेछौँ, मैले हजुरको इन्टरभ्यू लिइरहेको छु है।
एकदम खुसी लागिरहेको छ आज।
के छ भनाइ, अब के गर्नु पर्ला यो गीत गायन क्षेत्रमा र अहिले आउने पुस्ताहरू र हाम्रा पुराना जति पनि हाम्रा गायक गायिकाहरू हुनुहुन्छ नि, उहाँहरूको विषयमा रहेर के भनिदिनुहोस् न।
यस्तो सर्वप्रथम त म मेरा मभन्दा अग्रजहरूलाई एकदम धेरै धेरै म नमन गर्न चाहन्छु है, र आउने भाइ बहिनीहरूलाई पनि स्वागत स्वागतम भन्न चाहन्छु होइन। अब यो आउनुहोस्, आउँदाखेरि दुई चार कक्षा पढायो भने जस्तो दुई चार महिना 5-6 महिना भए पनि सङ्गीतको अलिकति ज्ञान भयो भने चाहिँ सङ्गीत विद्यालय टेक्यो भने त्यहाँ हल्का यसो दुई चारवटा सुरको ज्ञान हुन्छ होइन, अलिकति त्यो जानेर आउनुभयो भने त अब अहिले त प्रायः त सबै सिकेर आउनुहुन्छ होइन।
सिकेर आउनुहोस्।
तर सिकेर आए पनि आउँदाखेरि पनि तपाईँहरूले अब गीत सङ्गीतलाई अरूको सिको नगरिदिनुहोस्। हरेक छाडा गीतहरू गाउने उनीहरू गाउनेहरूले गाउँदै गर्छन् होइन, भन्ने भनिरहन्छन्, सुन्ने सुनिरहन्छन्, कला र कलाकारको हुन्छ मिलन भने जस्तो। आफू चाहिँ नि आफ्नो सत्कर्ममा आफ्नो कुन फिल्डमा लाग्नु भएको छ, लोकमा, आधुनिकमा, सुगम सङ्गीत, पप, ऱ्याप केमा लाग्नु भएको छ, तर आफ्नो दर्शक श्रोताको पनि ख्याल गरेर होइन, आफूले चिनेर मेरो नेपाली समाज के हो र हाम्रो समाजमा कस्तो परिवेश हुन्छ त्यसलाई चिनेर चाहिँ गाइदिनु होला।
हजुर, आफू को हो आफूले आफूलाई चिनेर
र अग्रजहरूलाई के भन्न चाहन्छु भने थोरै पैसाको लोभमा आफूले त्यो वर्षौँ लाएर गरेको सिर्जनाहरू
ध्वस्त नपार्नु
ध्वस्त पार्नलाई नदिनु होला भन्न चाहन्छु अग्रजहरूलाई होइन। त्यही हो, अरू त के भन्नु, सकेसम्म गीत सङ्गीत हरेक नेपालको कलाकारहरूलाई राज्यबाट एउटा केही राम्रो यो लेभलको कलाकारले यति चाहिँ यस्तो चाहिँ सुविधा पाउँछ है भन्ने खालको एउटा ट्र्याक भिराइदियो भने होइन, कलाकार पनि त्यो आशले झनै यो क्षेत्रप्रति अझ मेहनत गरेर आफ्नो देशप्रति र आफ्नो सरकारप्रति गौरव गर्थे कि भन्ने मलाई लाग्छ। त्यही हो, त्यही भन्न चाहन्छु।
है।
अरू त के नै भन्न सकिन्छ र हामीले होइन।
है, राम राम मात्रै भन्यो भिरबाट लड्न लागेकोहरूलाई।
सकिँदैन, त्यो कहाँ थाहा भयो भने आफै नै फेरि थिचिन्छ होइन।
हजुर,
हो त्यही हो।
धेरै लामो समयसम्म हामीले सहकार्य गरेका थियौँ है।
हजुर
यसरी अहिले प्रत्यक्ष बसेर कुराकानी गर्ने माहौल सिर्जना हुन पायो सेभेन स्टार 4K टेलिभिजनको कार्यक्रम अन्तर्मनले गर्दाखेरि।
हजुर,
यहाँलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। आगामी दिनहरूमा अझै राम्रो गर्नुहोस्, मिठा गीत सङ्गीतले दर्शकहरूको श्रोताहरूको मनमुटुमा बस्न अझै सफल हुनुहोस्। हामी सँगै सहकार्य पनि गरौँला भन्दै।
हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। र विशेष गरी अब आज मलाई रश्मिजी हजुरले बोलाइदिनु भयो। अब हामीले सहकार्य त धेरै गरेका थियौँ, अब फेरि धेरैमा नभए पनि एक दुईवटामा भए पनि सहकार्य चाहिँ गर्नुपर्छ होइन। अब हजुर पनि अब त चलचित्र नै बिजी हुनुहुन्छ, फेरि टेलिभिजन नै बिजी हुनुहुन्छ।
हजुर
र विशेष गरी अब आज मलाई सेभेन स्टार 4K टेलिभिजनमा जुन यो अवसर दिनुभयो र धेरै धेरै धन्यवाद सेभेन स्टार 4K television परिवार, हाम्रो छायाकार साथीहरू, एडिटर साथीहरू लगायत सम्पूर्णलाई म घमेश दुलालको तर्फबाट यो टेलिभिजनको धेरै धेरै उत्तरोत्तर प्रगतिको अनि हजुरको यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर हजुर,
सम्पूर्ण दर्शक श्रोताहरूलाई अहिले एउटा गीत आइरहेछ, त्यो गीतलाई हेरिदिनु होला र केही समय पछाडि मेरो अर्को गीत आउनेछ, अवश्य पनि यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र फेरि पनि यहाँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
मैले पनि यहाँलाई धन्यवाद दिन चाहेँ।
नमस्कार।
सुनिहाल्नुभयो, आजको अतिथि हुनुहुन्थ्यो घमेश दुलाल। मैले उहाँले गाउनुभएका पुराना गीतहरूलाई खोतल खातल गरी गरिकन उहाँले नै बिर्सिनुभएका गीतहरूलाई पनि उहाँकै सुरिलो आवाजबाट गाउन पनि लगाएँ। हामीले कला र संस्कृतिको जगेर्ना अवश्य गर्नुपर्छ। अब मैले उहाँलाई स्टुडियोमा बोलाएँ, आएर आफ्ना मनका कुराहरू राखिदिनु भयो। उहाँले नै बिर्सिसकेका गीतहरू फेरि गाउने प्रयास गर्नुभयो। अब हामी त्यो पनि आशा गरौँ उहाँले अब त्यो पुरानो गीतलाई फेरि नयाँ भर्सनमा गाउनु पनि हुनेछ भन्ने आश गर्दै फेरि आगामी बसाइमा म नयाँ गेस्टको साथमा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्य सङ्गीत।
कला र संस्कृतिका कुरा।